यहाँनिर बस्नु, हजुर त्यहाँ बस्नु, पछि
म्याडमलाई बोलाउनु पर्ला नि,
खोइ नेफ्राको साथी खोइ
सङ्गीता म्यामलाई बोलाउनु पर्ला,
यहाँ अगाडि बस्नु पऱ्यो, ठाउँमा बसिरहेको छु। तपाईँले लास्टमा गर्ने है।
सङ्गीता म्यामलाई बोलाउने।
बोर्डका पूर्व अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यता बस्नु दिदी, दिदी यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
हजुर
परिवारका सदस्यहरूलाई यतापट्टि आइदिनको लागि अनुरोध गर्दछु।
हेलो मिनिस्टर नमस्ते। नमस्ते, के छ सर?
परिवारका सदस्यहरूलाई कृपया गरी
भिडियोमा अन्त फोकस गरौँ। यसको चस्मा उसको चस्मा काम गर्छ।
परिवारका सदस्यहरू यतापट्टि, रञ्जित तपाईँ यता आइदिनुहोस्। परिवारका सदस्यहरू जम्मै यता यो साइडमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। बाबु त्यहीँ बस्नु, बाबु त्यहीँ बस्नु। ए रञ्जित यहाँ, ए रञ्जित यहाँ, ए सुरु गरौँ होइन त। यहाँ आज उपस्थित सम्पूर्ण कलाकर्मीहरू, कलाप्रेमीहरू, पत्रकार साथीहरू, किशोर राना नेपाली चलचित्रका निर्देशक, दिग्गज निर्देशक, शिल्पसहितको निर्देशक, विचारसहितको निर्देशक र सुन्दर चलचित्रहरूलाई र नेपाली चलचित्र फाँटमा त्यतिखेर कुनै कलेज नभएको बेलामा, कुनै स्कुल नभएको बेलामा, सिक्ने ठाउँ नभएको बेलामा, सिकाउने ठाउँ नभएको बेलामा एउटा स्कुल मानिएका किशोर राना निर्देशक हुनुहुन्छ, जसले धेरै नेपाली चलचित्रकर्मीहरूलाई आफ्नो ज्ञान बाँड्नुभयो। भारतको मुम्बईमा अमिताभ बच्चनदेखि गोविन्दासम्म र चर्चित कलाकारहरूलाई मुख्य सहायक निर्देशकको रूपमा निर्देशन गरी राँको चलचित्रबाट नेपाली चलचित्र जगतमा सिनेमास्कोप चलचित्रलाई ल्याउनुभएका, कर्जा, करोडपति, घामछाया, उपकार, एक नम्बरको पाखे जस्ता चलचित्रहरूको निर्देशन गर्नुभएका अत्यन्तै राम्रो चलचित्र निर्देशक, जसको सीमारेखा जस्तो क्रिटिकल्ली एक्लेम्ड एउटा चलचित्र पनि थियो। त्यो निर्देशकलाई 2 दिन अगाडि हामीले गुमाएका छौँ। नचाहँदा नचाहँदै पनि उहाँको नामको अगाडि स्वर्गीय भन्ने शब्द थप्नुपर्ने भएको छ। तर नेपाली रजतपटमा र नेपाली चलचित्रको इतिहासमा उहाँ सदा जीवित रहनुहुनेछ। किशोर राणाको सम्पूर्ण परिवारमा नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण सङ्घ संस्था र चलचित्रकर्मीहरू लगायत यहाँ राणा मगर सङ्घका साथीहरू पनि म देखिरहेको छु। उहाँहरू सबैको तर्फबाट उहाँहरूको परिवारप्रति समवेदना व्यक्त गर्दछौँ र अगाडि रहेको उहाँको पार्थिव शरीरमा फुलमाला र श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। कृपया लाइनमा रहेर बिस्तारै उहाँप्रति अन्तिम आजको यो त्यहाँबाट चाहिँ लाइन रोकिदिनु ल एकछिन। परिवारको सदस्यहरू भर्खर आउनु भएको छ, उहाँहरू त्यहाँबाट रोकिदिनु न, त्यहाँबाट तपाईँले रोक्नु त्यसपछि होइन। बहिनी कहाँ जानु? अरू परिवारको सदस्यहरू।